गन्ती 2 अध्याय। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इस्राएलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आफ्नो झण्डाको मुनतिर पाल टाँगोस्। तिनीहरूले भेट हुने पालका चारैतिर आफ्नो पाल टाँगुन्। पूर्वतिर घाम झुल्कनेपट्टि यहूदाको शिविरका दलहरूले तिनीहरूको झण्डाको मुनतिर छाउनी हालुन्। यहूदाका मानिसहरूका कुल नायक अमीनादाबका छोरा नहशोन हुन्। गन्ती अनुसार तिनको दल 74,600 छन्। तिनको नजिकै इसाखारको कुलले पाल ठड्याओस्। इसाखारका कुल नायक सुआरका छोरा नतनेल हुन्। गन्ती अनुसार तिनको दल 54,000 छन्। त्यसपछि जबुलूनको कुल होस्। जबुलूनका कुल नायक हेलोनको छोरा एलीआब हुन्। गन्ती अनुसार तिनको दल 57,400 छन्। यहूदाको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आफ्नो दल अनुसार 1,86,400 छ। यिनीहरू नै अघि अघि हिँडेर जानेछन्। दक्षिणतिर रुबेनको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। रुबेनका मानिसहरूको कुल नायक सदेऊरका छोरा एलीसुर हुन्। गन्ती अनुसार तिनको दल 46,500 छन्। तिनको नजिकै सिमियोनको कुलले पाल ठड्याओस्। सिमियोनका मानिसहरूका कुल नायक सुरीशदैका छोरा सलुमिएल हुन्। गन्ती अनुसार तिनको दल 59,300 छन्। त्यसपछि गादको कुल होस्। गादका मानिसहरूका कुल नायक दुएलका छोरा एल्यासाप हुन्। गन्ती अनुसार तिनको दल 45,650 छन्। रुबेनको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आफ्नो दल अनुसार 1,51,450 छ। यिनीहरू दोस्रो लस्करमा हिँड्नेछन्। तब छाउनीका बीचमा लेबीहरूको छाउनीको साथसाथै भेट हुने पाल हिँडोस्। तिनीहरूले पाल टाँगे अनुसार आफ्नो झण्डामुनि हरेक मानिस आफ्नो ठाउँमा हिँडोस्। पश्चिमतिर एफ्राइमको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। एफ्राइमका मानिसहरूका कुलको कुलनायक अमीहूदका छोरा एलिसामा हुन्। गन्ती अनुसार तिनको दल 40,500 छन्। तिनको नजिक मनस्सेको कुल होस्। मनस्सेका मानिसहरूका कुल नायक पदासुरका छोरा गमलिएल हुन्। गन्ती अनुसार तिनको दल 32,200 छन्। त्यसपछि बेन्यामिनको कुल होस्। बेन्यामिनका मानिसहरूका कुल नायक गिदेओनीका छोरा अबिदान हुन्। गन्ती अनुसार तिनको दल 35,400 छन्। एफ्राइमको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आफ्नो दल अनुसार 1,08,100 छ। यिनीहरू तेस्रो लस्करमा हिँड्नेछन्। उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झण्डामुनि हुनेछन्। दानका मानिसहरूका कुल नायक अमीशदैका छोरा अहिएजेर हुन्। गन्ती अनुसार तिनको दल 62,700 छन्। तिनको नजिकै आसेरको कुलले पाल ठड्याओस्। आसेरका मानिसहरूका कुल नायक ओक्रानका छोरा पगिएल हुन्। गन्ती अनुसार तिनको दल 41,500 छन्। त्यसपछि नप्तालीको कुल होस्। नप्तालीका मानिसहरूका कुल नायक एनानका छोरा अहिरा हुन्। गन्ती अनुसार तिनको दल 53,400 छन्। दानको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या 1,57,600 छ। यिनीहरू चाहिँ आफ्नो झण्डामुनि सबैभन्दा पछाडि हिँड्नेछन्।
इस्राएलीहरूका आफ्नो परिवार अनुसार गनिएका यी नै हुन्। आफ्नो दल अनुसार छाउनी छाउनीमा गनिएकाहरू जम्मा 6,03,550 छन्। तर परमप्रभुले मोशालाई आज्ञा गर्नुभए मुताबिक इस्राएलीहरूका साथमा लेबीहरू गनिएका थिएनन्। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम इस्राएलीहरूले आफ्नो झन्डाको नजिक पाल टाङ्ने गरे। त्यसै गरी आफ्ना वंश र परिवार अनुसार तिनीहरू हिँड्ने गरे।